ओके, फर्स्टमा तपाईँको के आउँछ भन्दाखेरि फर्स्ट तलको लाइनमा हेर्नुहोस्, सबभन्दा तलमा जहाँ डट दिएको छु मैले अगाडि बारमा स्क्रिनमा दिएको छु मैले हैन। फर्स्ट सबभन्दा तलकोलाई चाहिँ किक भनिन्छ है नोटेसनमा। यो लाइनमा पर्छ किक है। मैले खुट्टाले चलाएको छु किक, कतिजनाले यहाँ पनि राख्छ, ठिक छ। किक छैन भने यहाँ राख्नुहोस् किक, यहाँ किक राख्नुहोस् हैन। यो तल खुट्टा छ भने ठिक छ। अब यसलाई स्नेयर भनिन्छ, ठिक छ, यसलाई स्नेयर, ठिक छ। अब यसलाई क्लोज हाइट, ठिक छ, यो क्लोज हाइट हो, हेर्नुहोस् कुन लाइनमा परेको छ। अब यसलाई ओपन हाइट, ठिक छ, यसलाई open hi-hat and close hi-hat। अब आयो यो स्मल टम, ठिक छ, यो स्मल टम, यो मिडल टम, हेर्नुहोस् कुन लाइनमा परेको छ, मिडल टम, ठिक छ। अब यसलाई फ्लोर टम, ठिक छ, यो फ्लोर टम, तिनवटा टम भयो। लाइन हेर्नुहोस् कुन कुन लाइनमा छ, म बारमा अगाडि दिन्छु। यसलाई राइट सिम्बल, ठिक छ, यो राइट सिम्बल। अब सिम्बल एउटा लेफ्ट सिम्बल पनि हुन्छ, एउटा राइट सिम्बल पनि हुन्छ। अहिले हामी राइटमा मात्रै चलाउँ। यो राइट सिम्बल हेर्नुहोस् कुन लाइनमा परेको छ हैन। अब अर्को तपाईँको के हुन्छ भन्दाखेरि एउटा हुन्छ तपाईँको साइड स्टिक हैन। अब साइड स्टिक भनेको त्यहाँ हेर्नुहोस्, मैले साइड स्टिक पनि राखेको छु कति हैन, यो पनि हामीलाई चाहिन्छ साइड स्टिक, ठिक छ, यसलाई साइड स्टिक भन्छ, ठिक छ। हेर्नुहोस् कुन लाइनमा परेको छ त्यहाँ अगाडि, ठिक छ। यो तपाईँहरूले नोट गर्नुहोस्, ठिक छ। अब यो तपाईँहरूले मेन मेथड भनेको यही याद राख्ने हो, ठिक छ। अब अगाडि बढौँ हामीहरू। तपाईँहरूले जुन चाहिँ त्यो मैले लास्ट टाइम जुन चाहिँ भनेँ नि तपाईँहरूलाई, त्यो चाहिँ एकदम याद राख्नुहोस् कि कुन लाइनमा पर्छ हैन। पाँचवटा लाइन हुन्छ, पाँचवटा लाइनमा किक कहाँ पर्छ, स्नेयर कहाँ पर्छ, साइड स्टिक कहाँ पर्छ हैन, त्योहरू एकदम याद राख्नु, ठिक छ। त्यही हो।